बाजी भन्नै मिलेन नि।
महानगरपालिका त यति लागेको छ कि जो जनतालाई दुःख नहोस्।
मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद। रगत बगाएर भए पनि हामी साथ दिनेछौँ, तर तपाईँले राम्रो काम गरिदिनु पर्यो।
ठुलो कुरा होइन पिच हुनु, सडक पिच हुनु, तर कस्तो भइरहेको छ र यसले कतिको दिगोपना दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
अब हाम्रो तिनवटा वासीहरू धुलो र हिलोबाट हिँड्न पर्ने अवस्था हुँदैन।
बालेन शाह काम महानगरमा धेरै राम्रो छ, धेरै राम्रो गर्नुभएको छ उहाँले।
हाम्रा छोरा भाइ छोरा जस्ता भर्खरका युवाले यत्रो आँट गर्नुभयो, तपाईँलाई हामी सबैले साथ दिन्छौँ। सबै जनताले हाई हाई भनेका छन्।
अब हाम्रो नेताजीहरूको त के कुरा गर्नु होइन, अब हामी कुरा गर्दा हाम्रो बालेन शाहकै कुरा गरौँ। उहाँ जस्तो त्यो दुई चारजना अलिक देशमा भइदिएदेखि अलिक फास्ट हुन्थ्यो कि, विकास राम्रो हुन्थ्यो कि, सबैले श्रम सबै कुरा पाउँथे नि त।
विकास निर्माणको काममा अहिले जति प्रगति भएको हामीले कमै देखेका थियौँ।
नमस्कार, म कृष्ण कटेल। यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को टिचिङ कान्ति हस्पिटलको बिचको यो सडक, जहाँ धुलाम्य जनताहरूले झन्डै एक डेढ वर्षदेखि धुलो खाए र यसको पिच हुँदैछ। काठमाडौँ महानगरपालिकाले ठेक्का लगाएको छ र काम भइरहेको छ।
मेयर साहबले त यति राम्रो काम गरिराख्नु भएको छ होइन, हामी सबै यहाँ महानगरवासीलाई एकदम यो त खुसीको कुरा हो।
हजुर
एकदम खुसी छन् सबै। बाटा हिँड्ने अहिले धेरैजना कस्तो राम्रो भयो भन्दै हिँडिराख्नु भएको।
हिलो रहित धुलो रहित बनाएर हिँड्नको लागि धेरै मैले चाहिँ सक्रिय रूपमा लागेको पाएको छु।
एकदम राम्रो सुपर भएको छ होइन।
हजुर।
हामी महानगरको मेयर साहबलाई लगायत वडा नम्बर 3 का अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
काठमाडौँ महानगरपालिका भन्ने बित्तिकै धेरैको दिमागमा बालेन्द्र शाह मेयरको नाम आउँछ र अहिलेको काम कस्तो भइरहेको छ, कस्तो हुनुपर्ने भन्ने एउटा आशा जगाउने कामको कुरा आउँछ। यदि अहिलेको नेतृत्वमा भइरहेको काममा पनि प्रश्न उठिरहने हो भने वास्तवमा बालेन शाहको पनि क्रेज सधैँ रहिरहने होइन। तर यति बेला देखिरहेका छौँ हप्तौँसम्म चाहिँ सडक अवरुद्ध गरेर खाल्डाखुल्डी पुर्ने र पिच गर्ने काम होइन, एकै दिनमा साटछुट्ट काम गर्ने काम भइरहेको छ। यो सराहनीय काम छ र यसको दिगोपना होस् हामी आशा गर्छौँ।
मेरो प्रदीप दाहाल।
यो पिचको अवस्था यो कहिले आजै भएको?
आज भएको हो, तर निकै समय पछि भयो।
हजुर,
हामी यहाँ व्यवसाय गर्ने मान्छेलाई त एकदम मार्का परिरहेको थियो।
धुलो खानुभयो टन्नै धुलो।
एक वर्ष जति खाइयो होला, एक वर्ष जति होइन।
हजुर हजुर
मान्छेहरू कति बिरामी पनि भए होइन, हामी पनि अलिअलि छाती दुखे दुखे जस्तो पनि लाग्दैछ होइन।
हजुर हजुर
तर यो काम चाहिँ अलिकति ढिलो भइदियो, तर काम चाहिँ एकदम राम्रो भएको छ, फास्ट भएको छ है।
हजुर। एकै दिनमा हामीले देख्यौँ धेरै जनशक्ति र कतिपय मेन पावर मेसिनहरू पनि देख्यौँ होइन सर, नगर प्रहरीहरू देखिरहेका छौँ।
टन्नै आउनुभएको छ, टन्नै। हजुर,
भनेपछि ठिकै हुँदैछ महानगरमा, बालेनको काम ठिक छ?
उहाँ जस्तो मेयर पाउनु हामीहरू सौभाग्यको कुरा हो।
हजुर
जनताले पनि हेरिरहेछन् उहाँलाई होइन, कतिको कस्तो तरिकाको काम गरिराख्नु भएको छ।
हजुर।
अब त्यही हो कुरा।
जनताले त्यसो भए सन्तुष्टि नै व्यक्त गरिरहेका छन् भन्दा हुन्छ?
सन्तुष्टि एकदम 100%। म पनि एउटा युवा हो होइन, मैले पनि मध्यनजर गर्न सक्छु, मैले पनि मनन गर्न सक्छु होइन, कसले कस्तो गर्न सक्छन् भनेर।
हजुर। सुझाव अरू केही रहन्छ कि?
योभन्दा अझै राम्रो गर्दै जानु, हामी जनता उहाँको पछि छौँ होइन, नडराउनु नधच्किनु, हामी छौँ, हामी युवा पनि छौँ, हामी छौँ भने बाँकी रहेको त हामी छौँ नि त, हामी गर्नेछौँ, सक्दो गर्नेछौँ।
हो हो
सुकुमाया।
है। कस्तो पिच गरे यो महानगरले बालेनले?
धेरै राम्रो छ भन्ने नि।
हजुर, कसरी?
ए धुलो उड्दैन।
हो, अलि गतिलो हुनु पर्यो होइन?
राम्रो भयो। हो त।
अहिले नामै काफी छ बालेन भन्ने बित्तिकै, सुन्नुभएको होला।
त छ, सुनेको छु।
उहाँको काम कस्तो छ कि लोकप्रिय हल्ला मात्रै हो कि राम्रो छ?
राम्रो राम्रो छ, राम्रो राम्रो छ।
हो, के भन्नुहुन्छ उहाँलाई सुझाव?
हो, राम्रो छ भन्छु म त, राम्रो छ भन्छु।
आशीर्वाद दिनुहुन्छ त्यसो भए? किन?
बाटो राम्रो भयो, पिच भयो, अन्त धुलो उडेन, अनि कति राम्रो।
हो हो। दर्शकवृन्द, हामी यो जुन स्थानीयले जुन धुलो खानुपर्ने अवस्था र यो रोडको अहिले केही भए नि समाधानको कुराहरू भइरहेको छ र हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष प्रेम थापासँग पनि कुराकानी गऱ्यौँ। यो ठुलो कुरो त होइन, तर सानो भए नि एउटा धुलो खानु परेको थियो। सायद यहाँहरूले पनि धुलो खाइरहनु भएको थियो होला होइन आन्टी?
हो, मेरो नाम चित्रा शर्मा। अहिले त एकदम राम्रो भयो नि, एकदम धुलाले हिँड्न नआउने भएर यहाँ घर अगाडि पसलहरू नि पुरै धुलै धुलो, हस्पिटल जस्तो सम्मेलन ठाउँमा यस्तो बिजोग भएको थियो। यो धेरै धेरै धन्यवाद, चाँडो गरिदिनु भयो।
यो फिल्डमा छौँ, वडा अध्यक्ष प्रेम थापा आफै फिल्डमा हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते।
नमस्कार।
भनेपछि पिच चाहिँ भयो,
धेरै
धुलो चाहिँ खाएछन् जनताले।
लामो समयको प्रतीक्षापछि हामी पिच गर्न आज सफल भएका छौँ।
हजुर हजुर
धुलो हिलोको कुरा गर्दाखेरि त अब धेरै वर्ष नै भयो। यो चाहिँ नि कानुनी थोरै कुरा, व्यवहारिक कुरा र अलिकति अब यो अहिले पछिल्लो क्रममा चाहिँ नि हामीले जुन सामग्रीहरू यो गएको असोज 12 गतेको जुन बाढी पहिरो, त्यो बाढी पहिरोबाट चाहिँ नि हामीले मेटेरियलहरू पाएनौँ।
हजुर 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 हो
त्यो कारण हाम्रो योजना दसैँ अगाडि बनाउने भन्ने थियो, तर दसैँ अगाडि हामी सफल हुन सकेनौँ र आज हामीले सम्पन्न गरेका छौँ।
हजुर हजुर वास्तवमै एउटा युनिक के लाग्यो भने जस्तो पिच गरिरहँदाखेरि पनि धेरै ठाउँमा हामी देख्छौँ कि बाटो बन्द छ भन्ने 2-4 दिन लाउने, तर तपाईँहरूले चाहिँ एकै दिनमा सर्लक्क परेसम्म जानुभयो।
एकदम यो हिजो बिहान हामीले यो प्राइम कोट गऱ्यौँ, त्यसपछि बिहानबाटै काम सुरु गरेको हौँ र करिब करिब अब हामीले यो 500 मिटर यसको लम्बाइ हो, हामी सम्पन्न गर्नतर्फ गइरहेछौँ।
दर्शकवृन्द, धुलो खाइरहने नेपालीहरूको लागि पिच हुने पनि एउटा समाचार बन्दो रहेछ भन्दा अचम्म लाग्न सक्छ। पिच हुनु ठुलो कुरा होइन, तर कस्तो पिच बनिरहेको छ, प्राविधिकहरू फिल्डमा छन् कि छैनन्, सम्बन्धित निकायले अनुगमन कतिको गर्छ, कतिको माल मेटेरियल हाल्छ र कस्तो बनाउँछ भन्ने प्रश्न हो। यति बेला काठमाडौँ महानगरपालिकाले धेरै ठाउँमा गुणस्तरीय पिच गरिरहेको छ भन्ने कुरा आएको छ। यसको परिणाम जनताले देखिहाल्छन् केही समयपछि।
मेरो मुरारी प्रसाद सिटौला, म यो विकासको काम हेर्दै हिँडेको छु।
ए ठिकै छ, युवा नेतृत्व लागेको छ, प्रेम थापाहरू लागेका छन्, बालेन शाहहरू लागेका छन्।
एकदम होइन, अहिले प्रोग्रेसमा राम्रो गइरहेछ, लागेको छ, एकदम लागेका छन्, एकदम लागेका छन्। बालेनजी पनि लाग्नु भएको छ। त्यहाँमाथि हाम्रा 3 नम्बर वडाको युवा वडा अध्यक्ष सक्रिय रूपमा लागेको हामीले पाछौँ।
वडाध्यक्ष वास्तवमै जसरी हुन त अब रानीबारी त्यतातिर हामीले सामाखुसी खोला उत्खनन त्यो धुलो एकदमै देख्यौँ, यद्यपि केही समयमा त्यो पिच पनि भयो, जनतालाई अहिले केही भए पनि राहत त भएको छ एउटा धुलो
होइन, राहत त धेरै ठुलो राहत भएको छ अहिले। अहिले त्यति तदारुकताका साथ अगाडि बढेको देखिरहेको छौँ हामीले।
दिगोपना भएको होला त।
होइन,
जनताले त कहिलेकाहीँ के भने पिच हुन्छ केही समयपछि उक्काएर भिडियो पनि खिचेका देख्छौँ धेरै ठाउँमा दूरदराजमा।
यो यस्तो हो, यो खानेपानी र ढलको समस्याले र साइडको पेटीहरू पनि पहिला खानेपानी र यो समन्वय नहुना कारणले गर्दा महानगरले पिच गर्छ, खानेपानी ल्याएर खन्नु पर्यो, फेरि ढल विकासले खन्छ। यो समन्वयको चाहिँ आवश्यकता हामीले महसुस गरेका छौँ। एकअर्काको चाहिँ एउटै ठाउँमा आएर एकैचोटि चाहिँ सबै निकायहरू भएर यो यो चिज गरेपछि मात्रै पिच गर्ने भनेर अथवा विकासको पूर्वाधार तयारी गर्ने भनेर गरे भए राम्रो हुन्थ्यो। महानगर पिच गर्छ, भोलिपल्ट खानेपानी आएर खन्नु परिहाल्छ, उसको चाहिँ सिपेज धेरै ठाउँमा छ र सबैभन्दा धेरै ठुलो कमजोरी खानेपानीकै चाहिँ देखिरहेको छौँ हामीले।
हो, वडा नम्बर 3 का अध्यक्ष प्रेम थापा जो एउटा युवा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। र हामी गुणस्तरीय काम होस् भन्ने खबरदारी फिल्डमै देखाइरहेका छौँ, प्राविधिकहरू खटिएका छन् र आशा गरौँ अब चाहिँ धुलो कम खाइएला, होइन त?
हजुर, म स्वयम्भूदेखि बिमारी।
बालेन महानगरले गर्यो, बालेन शाहले गर्दैछन् यो काम, कस्तो छ बालेनको काम?
राम्रो गर्नुभएको छ उहाँले, राम्रो, एक्सिलेन्ट राम्रो छ।
ठिक छ, के भन्नुहुन्छ उहाँलाई?
धन्यवाद दिन चाहन्छु।
हस्, thank you, thank you sir, हस् हस्, thank you ma'am, हस्, thank you.
यस्तै मान्छे चाहिन्छ देशमा है।
झन्डै 1.5 वर्षदेखि यो धुलाम्मे बाटो ठुलो विषय होइन, पिच भयो कि किन भयो भन्ने होइन। यद्यपि काठमाडौँ महानगरपालिकाले ठेक्कामा लागेको काम एकै दिनमा रफ्तारमा एक हिसाबले जुन किसिमको परिणाम निकाल्ने काम भइरहेको छ, यसमा हजुरहरूको टिप्पणी के छ?
होइन, यस्तो छ, अब यो ठाउँ चाहिँ हामी अगाडि यहाँ गर्दाखेरि धेरै टाइममा धुलो उडेर यो पुरै हेर्नु न, यहाँ सिसादेखि लिएर सबै राखेर छोप्नु परेको थियो होइन।
हजुर,
त्यसले गर्दा बिचमा धेरै टाइम चाहिँ लाग्यो है। यसरी पेसेन्ट एम्बुलेन्स सबै आउने ठाउँ हो यो होइन। सो यसमा चाहिँ अब यसलाई म कसरी भन्ने नै थाहा छैन, तर एउटा कुरा चाहिँ के छ भने एकदम योभन्दा अगाडि नै पनि हुनुपर्थ्यो जस्तो लाग्छ होइन। र अब अहिले भएको हिसाबले पनि यसलाई पोजिटिभली लिनुपर्छ र यस्ता थुप्रै ठाउँहरूमा चाहिँ स्पिडले, प्रायोरिटीले, सबै प्राथमिकताको साथ गुणस्तरीयता गर्नुपर्छ।
गुणस्तरीय काम होस्,
त्यसैले यो कस्तो रह्यो के रह्यो अब त हेरेछिन 1-2 महिना 3-4 महिनापछि धेरै कुरा थाहा भइहाल्छ।
थाहा भइहाल्छ।
कृष्णबहादुर योन्जन हो, म पीडित हो।
के पीडित हुनुहुन्छ?
मेरो छोरो ब्लड क्यान्सर छ, यहाँ कान्तिमा भर्ना छ।
ए हजुर, बेड पाउनुभएको छ, उपचार भइरहेको छ, सम्बन्धित वडा तपाईँको स्थानीय तहबाट सिफारिस ल्याएर केही निःशुल्क उपचार छ कि छैन?
ओके भइरहेको छ। बनाउन त सिफारिस ल्याएको थियो। अब
खर्च कति लागेको छ कि निःशुल्क छ? तपाईँको आर्थिक स्थिति के छ भनेर त्यसअनुसार काठमाडौँ महानगरपालिकाले पनि निःशुल्क शय्याको लागि भनिदिन्छ।
नि शुल्क अब
स्थानीय तहको पत्राचार लिएर तपाईँ काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभाग गएर भन्नुपर्ने हुन्छ है। यो पिचका कुरा हामी गर्दैछौँ आज, अलिकति भयो नि जनताले।
हस्, दामी, एकदम राम्रो, तपाईँले एकदम राम्रो गर्नुभयो यो।
हजुर एकदमै। र जसरी यहाँको वडा भन्ने बित्तिकै जसरी राष्ट्रपति भवनदेखि विभिन्न संवेदनशील ठुल्ठुला हस्पिटलहरूको बिचमा रहेको जुन वडा छ, यसमा गर्नुपर्ने ठाउँ अन्त पनि होला, कसरी लाग्दै हुनुहुन्छ तपाईँ?
यो हामी योजनाबद्ध हिसाबले लागेका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 समितिको निर्णयमा हामीले स्थानीयहरूलाई जुन हामीले प्रतिबद्धता जुन व्यक्त गरेका थियौँ, तपाईँहरूकै टोलमा, तपाईँहरूकै घरमा, तपाईँहरूकै आँगनमा आएर हामी योजना सङ्कलन गर्छौँ र त्यही योजनाअनुसार हामी काम गर्छौँ भनेर जुन योजना बनाएका थियौँ त्यसकै एउटा यो निरन्तरता हो।
हजुर हजुर, अरू ठाउँमा पनि जनताले धुलो खान परेको छैन, त्यसो भए धपाधप गर्दै हुनुहुन्छ।
हामीले तपाईँहरू सुरुदेखि रिपोर्टिङ गरिरहनु भएको छ।
हजुर
अब करिब करिब हामी यो आर्थिक वर्षको अन्त्य, यो जुन चालु आर्थिक वर्ष छ 2081-82, त्यसको अन्त्य समयमा हाम्रो 3 वडाको सम्पूर्ण बाटाहरू पीच गर्ने, ढलान गर्ने, ढुङ्गा बिछाउने, ब्लक बिछाउने,
हजुर हजुर, धुलो मुक्त बन्दै हुन्छ त्यसो भए वडा नम्बर 3।
एकदम एकदम हामी काठमाडौँ महानगरपालिकाले गौरव योजना अन्तर्गत धुलो रहित महानगर बनाउने योजना पनि छ। त्यसको पनि एउटा यो निरन्तरता हो। हामीले धेरै करिब तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि 6 किलोमिटर बाटो हामीले चौडा गरेका छौँ। विद्युत प्राधिकरणले पोल सार्न आनाकानी गरेको अवस्थामा पनि हामीले आफ्नै वडाको बजेट समावेश गरेर त्यो बिजुलीका पोलहरू सार्ने कामहरू पनि गरेका छौँ। त्यो तारहरूलाई बाइन्डिङ गर्ने कामहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ। र यो 6 किलोमिटर बाटोमा हामी 4 किलोमिटर बाटो हामीले पीच गरिसकेका छौँ। 2 किलोमिटर बाटो जुन सृजनशील मार्ग, धापासी मार्गमा ढल बिछाएर रहेको छ, त्यसमा हामी अब चाँडै नै पीच गर्नतिर गइरहेका छौँ।
धेरै जनशक्ति र धेरै मेसिन प्रयोग गरेर एकसाथ भइरहेको यो पिचको दृश्य देखाइरहेका छौँ। हुन त काठमाडौँ 10 बानेश्वर क्षेत्रमा पनि यति बेला धमाधम काम भइरहेको छ। महानगरपालिकाको धेरै ठाउँमा यो काम भइरहँदाखेरि जनताहरूले धेरै समयदेखि धुलो खाए। यद्यपि यो कामको रफ्तार कस्तो पाइन्छ हामी कुराकानी गर्दैछौँ। यहाँ हामी देखिरहेका छौँ यो फिल्डमा दर्शकवृन्द, वास्तवमा हामीले यो काया पलट भयो के के नभयो भनेका होइनौँ, तर सानो कामको ठुलो अर्थ रहन्छ सर, होइन र हजुर?
हजुर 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 सर, रामकुमार नुवाकोट जिल्ला।
शुभ नाम सर? ए
हजुर, यो पहिला म टिचिङमा धेरै बच्चाहरू लिएर आउँथेँ। पहिला धुलोले चाहिँ हामी खाना खान यहाँ यता आउँदाखेरि धेरै धुलो भएर हामी हिँड्नै ऊ हुन्थ्यो। अहिले यति गरिदिनु भएको यतिमा धन्यवाद छ यो वडावासी
कस्तो छ बालेनको काम महानगरमा?
सेवा। अब जस्तो चाहिँ उपभोक्ताहरूलाई अथवा जस्तो अथवा बच्चाहरूलाई धुलो धुवा तपाईँको यहाँबाट चाहिँ तपाईँको माथिसम्म पुग्थ्यो, त्यसको लागि धेरै राम्रो गर्नुभएको।
हो, यति बेला देशका धेरै ठाउँबाट व्यक्तित्वहरू चाहिँ विभिन्न हस्पिटलमा उपचारमा आउनुहुन्छ। यो धुलाम्मे बाटो थियो, आज पीच हुँदैछ। ए आमा नमस्कार, शुभ नाम के हो हजुरको?
नमस्कार, मेरो भगवती केसी, नकटका।
कहाँदेखि आउनुभयो? हस्पिटलमा हुनुहुन्थ्यो क्या हो?
हजुर, सकियो।
काम सकियो? कुन हस्पिटल?
टिचिङमा।
टिचिङमा। सेवा सुविधा कस्तो छ हस्पिटलमा? झन्झटिलो कतिको छ?
धेरै राम्रै छ।
हो, हामीले यो जुन पीच भइरहेको छ, बालेनको नाम सुन्नुभएको छ?
हजुर। हजुर, सुने।
बालेन शाह होइन, उहाँहरूले गर्दै हुनुहुन्छ।
हजुर। हस् हस्, धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, हामी यो सानो कुराको ठुलो अर्थ हुन्छ।
म चाहिँ सुदीप खत्री।
मेयर बालेन शाहदेखि प्रेम थापा जो वडाध्यक्ष पनि युवा खेलकुदको क्षेत्रबाट आउनुभएको होइन, कस्तो छ उहाँहरूको काम भन्नुहोस् त?
उहाँहरूको काम एकदम सराहनीय काम छ।
हजुर,
उहाँलाई हामीले सोलिड गरेका छौँ। बालेन शाहलाई त उहाँको लागि, उहाँको पक्षमा चाहिँ म एउटा मिडियामै चाहिँ गएर हाम्रो सभागृह भवनमै चाहिँ बोल्दै गरेको मान्छे हुँ म।
हो, हजुर, उहाँको विजय उत्सव हुँदै गर्दा
उहाँले हुँदै गर्दाखेरि र उहाँले जित्नै पर्छ र हामी उहाँलाई जिताउँछौँ भनेर चाहिँ मैले त्यो वचन प्रतिबद्धता एउटा वचन दिएको थिएँ उहाँलाई।
हजुर
त्यो वचन लागू भयो, उहाँले जित्नुभयो र अहिले जे होस् हामीलाई चित्त बुझ्दो हिसाबले उहाँले काम गरिरहनु भएको छ।
हजुर,
मेरो नाम प्रभाकर पोखरेल हो।
त्यही अनुसारको काम गरेका छन् कि एउटा त्यो एउटा प्रचारबाजी के लाग्छ सर?
त्यसलाई पनि मैले ठ्याक्कै अहिले तुरुन्तै भनिहाल्न मिल्दैन, तर एउटा कुरा चाहिँ उहाँबाट चाहिँ के बुझिया छ भने मेयर पोस्ट चाहिँ यति धेरै बलियो र पावरफुल पोस्ट र इन्फ्लुएन्स गर्न सक्ने पोस्ट जस्तो पहिला लाग्दैन थियो होइन, तर उहाँको यो एक्टिभिटीले चाहिँ एकदम पावरफुल र गर्न चाह्यो भने गर्न सकिने पोस्ट हो कि जस्तो चाहिँ फिल भएको छ एउटा।
हजुर, एकदमै। केही सुझाव छ उहाँलाई सरको?
अब सुझाव चाहिँ I think हुन त अब यसलाई मैले भने नि टु अर्ली, अलिकति हेर्दै जाउँ भनौँ न, उहाँको पहिलो कार्यकाल पनि हो, त्यसैले अहिले सुझाव भन्दा पनि I think भित्री आफूबाट अनेस्ट भएर सबैलाई कसरी मद्दत गर्न सकिन्छ गर्नु भन्ने कुरा हो।
अब तारिफ त गर्नुभयो, कतिपय ब्याकग्राउन्डबाट तपाईँलाई पनि प्रेसर आउला नि फेरि नेताहरूको,
It's okay, no problem, no problem.
किन बालेनको तारिफ गरिस् भनेर आउला नि कुरा।
जसले राम्रो गर्छ त्यसको गर्ने हो नि, नगर्नेको त के गर्नु?
हजुर,
उहाँ कम बोल्ने काम ज्यादा गर्ने हो, त्यस्तो चाहिएको छ यो नेपाललाई के। ज्यादा बोल्ने अनि कम काम गर्ने चाहिँ हामीलाई चाहिएको होइन,
नेपाललाई त्यो चाहियो, भाषण गर्ने, घोषणापत्र कागजमा देखाउने, फिल्डमा छैन के फेरि त्यो नहोस्।
छैन के। कसैले पनि देखेकै छैन नि त यार, देखेका छन् त, गरेका पनि छन् बालेन शाहले होइन।
हो
हो त्यस्तो हामीलाई चाहियो कि नेता भनेको।
म तीर्थबहादुर लामा हो।
हजुर, यहाँ व्यवसायी हुनुहुन्छ, धुलो त मजाले थियो होला है?
धेरै थियो हजुर, काम सबै राम्रो छ। एउटा के छ भने सबैले प्रमाण हेरेर कार्यान्वयन गर्नु होइन, प्रमाणभन्दा विपरीत नगरिदियोस् होइन।
हजुर, हो, हजुर
सरपञ्चले गरेको फैसलाहरू छ नि, कार्यान्वयनहरू यो 20 मिटर 40 मिटर भन्ने कुरा छ नि, खोला मापदण्ड पहिलाकै 20 मिटरलाई काम गरेर पाओस् होइन, धेरै क्षति हुन्छ होइन, धेरै नै मान्छेहरू सुकुम्बासी हुन्छ क्या।
हजुर, खोलाको मापदण्ड, हजुर,
लुट धन्दा गर्नेहरूको त धेरै होला होइन। अब होइन जनताको चाहिँ कस्तो छ प्रमाण त्यो हेरेर यसो राम्रो छानबिन गरेर कार्यान्वयन गरिदियोस् होइन, हामी नै त्यसमा सहमत छौँ।
जनताको व्यवहारिक हेर्नु पर्यो होइन?
गाडी गुड्दाखेरि चाहिँ धुलो चाहिँ एकदमै उड्थ्यो। अब पहिलाको अवस्थालाई हेर्दाखेरि अहिले यो अब पिच भएको समयमा चाहिँ धेरै राम्रो छ।
हजुर,
अब यहाँ छेउछाउमा हिँड्ने जति पनि जनताहरू हुन्छन्, यो पसलमा व्यवसाय गर्ने अब व्यापारीहरू हुन्छन्, सबैलाई अब राम्रो सुविधा भएको छ।
व्यवसायी साथीहरू। ए
है। यहाँ एक ठाउँमा मात्रै होइन, हरेक ठाउँमा भन्यो बजेट छैन भन्छ, खानेपानीमा गऱ्यो वडाले हरेक खानेपानी विस्तार, पोल सार्ने, तार बनाउनेदेखि लिएर गएर विद्युत प्राधिकरणमा बजेट छैन भन्छ, वडाबाटै बजेट हाल्नु परेछ, हामीले सङ्घर्ष गरेर ल्याउनु पऱ्यो। खानेपानीमा अब हामीले खानेपानीलाई पनि बजेट वडाबाटै चाहिँ लगानी गरेका छन्। महानगरको लगानी चाहिँ अहिले जनतालाई प्रत्यक्ष सरोकार कहीँ दुःख नहोस् भनेर प्रत्यक्ष रूपमा गरेको देखिया छ।
र वास्तवमै जसरी वडा नम्बर 3 का अध्यक्ष प्रेम थापादेखि काठमाडौँका मेयर बालेन शाह अथवा उपमेयर सुनिता डङ्गोल जो इनर्जेटिक युवाहरू छन् होइन, उनीहरूको यो टिम स्पिरिट वडा नम्बर 1 देखि 32 वटैकै कुरा गरौँ, केही बाहेक सबैको राम्रो देखिन्छ क्या।
होइन, टिम स्पिड एकदम छ, कोही छिटपुट एक दुईवटा त्यस्तै होला, तर राजनीतिक गन्ध नआइकन राम्रोसित विकास गरेको देखिएको यो पल्ट भइरहेछ।
हो,
जसो भने टिमहरूको कुनै पनि यस्तोमा चाहिँ गन्ध नआइकन विकास निर्माणको काम गरे राम्रो छ।
केही सुझाव छ उहाँहरूलाई?
होइन, उहाँहरूलाई अझै पनि राम्रोसित गर्नुहोस्। पूर्वाधार सकेसम्म यो खानेपानी ढलदेखि लिएर गएर सबै एकै ठाउँमा लिएर आएर एकैचोटि पहिला गर्ने चाहिँ प्रक्रिया अगाडि बढाइदिनु हुन हामीले अनुरोध गर्दछौँ।
हस्,
म कृष्ण एसी हो, म यहाँको स्थानीयवासी हो।
स्थानीयवासी।
स्थानीय त त्यत्तिकै समस्यामा परेका थिए होइन, थिए किनभने धुवा धुलोले त्यत्तिकै थियो।
हजुर,
त्यहीमाथि यो चाहिँ केन्द्रीय चाहिँ हस्पिटलहरू चाहिँ भयो, कान्ति हस्पिटल, टिचिङ हस्पिटल, केन्द्रीय हस्पिटल भएको ठाउँमा यसरी चाहिँ जाँदाखेरि बाहिरकोलाई पनि धेरै नराम्रो चाहिँ इम्प्रेसन परेको थियो, सन्देश नराम्रो गएको थियो, स्वास्थ्यमा पनि त्यति नराम्रो गएको।
हस्पिटल सन्देश पनि नराम्रो गएको थियो, स्वास्थ्यमा पनि नराम्रो थियो, उपचार गर्न आएकाहरू धुलो खाएर जान्थे,
एक प्रकारले भन्दाखेरि साह्रै नराम्रो शब्द त हुन्छ, तर के भने राष्ट्रिय एकदम चाहिँ लज्जाबोध भएको थियो।
लज्जा।
तर अहिले यो भयो, धेरै चाहिँ हामी खुसी छौँ।
जसरी ठेक्का लाग्ने, वर्षौँसम्म ठेक्का लाग्ने तर काम नहुने होइन, त्यो खालको अवस्था विभिन्न ठाउँमा देख्छौँ। ठुला राजमार्गहरू देख्यौँ अथवा विभिन्न ठाउँमा द्रुत गतिमा हुनुपर्ने काम सुस्त गतिमा देखिन्छ, जसको परिणाम जनताहरूले शास्ति बेहोरिरहेका छन्। अब हामीले देखाइरहेको यो भिडियो बनाइरहेको समाचारले पनि प्रभाव परोस् आशा गरौँ, अरू ठाउँले पनि सिकुन् होइन र?
हजुर हजुर, हो, अरू पनि सिकुन्, ऊ पनि सिकुन्। मुख्य कुरो स्थानीयवासी काम गर्ने ऊ गर्ने, अनि त्यसपछि अनि विभिन्न चाहिँ लाइन एजेन्सीहरू, सरकार, अनि त्यसपछि अब स्थानीय सरकार भनौँ न, प्रदेश सरकार, केन्द्रीय सरकार, उनीहरूको चाहिँ राम्रो चाहिँ समन्वय भएर गऱ्यो भने हुन्छ। र साथसाथै अब यहाँ चाहिँ समस्या के पनि भयो भन्दाखेरि अब एकातिर एउटाले बनाउने खानेपानीले चाहिँ कोट्याउने, खानेपानीले बनाउने, अनि विद्युतले कोट्याउने, विद्युतले गर्ने, सडकले कोट्याउने, त्यो प्रकारको चाहिँ स्थितिले गर्दाखेरि अब समन्वयको कमजोर भएको कारणले भएको। तर यो कुरा चाहिँ राम्रो हो, समन्वय चाहिँ राम्रोसँग होस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो।
एकदमै। प्रेम थापा र बालेनहरूको काम कस्तो लाग्छ?
होइन, प्रेम थापा बालेनहरू काम राम्रो छ, किन भन्दाखेरि काम गरेर सबभन्दा पहिला ज्ञान चाहियो, उहाँहरूसँग ज्ञान पर्याप्त मात्रामा छ होइन, ज्ञान राम्रो छ।
हो,
अनि त्यसमा कमिटमेन्ट चाहिन्छ, प्रतिबद्धता चाहिन्छ, उहाँहरूको प्रतिबद्धता पनि छ, अनि स्किल क्षमता पनि छ। त्यसले गर्दाखेरि सबैको उहाँहरू कामको बारेमा हामीले चाहिँ कमेन्ट छैन, राम्रो छ, केही है राम्रो छ।
कमेन्ट छैन, सुझाव केही?
यस अनुसार ऊ चाहिँ गरेर गयो भने
हस्, thank you sir. हस्।
हामी चाहिँ धुलो हिलोमा चिप्लिनु परेको थियो भन्ने कुरा हामीले बुझेका छौँ र उहाँहरूलाई पनि हामीले कयौँचोटि वडामा गएर पनि सुनवाई गऱ्यौँ, उहाँहरूबाट सुनवाई भएन होइन। त्यो कारणले गर्दाखेरि हामीले शास्ति कयौँ समय शास्ति भोगेर अहिले चाहिँ जे होस् मुक्तिको सास फेर्न पाएका छौँ। प्रतीक्षा गरौँ भनेदेखि हुन्छ, उहाँले गर्नुहुन्छ, हामीलाई जहाँसम्म लाग्छ। अहिले सुझाव होइन, उहाँले गरेको सुझाव तपाईँको अब चाहिँ धानको चिन्ह परालले दिन्छ भने जस्तो अहिले उहाँले गर्दै जानु भएको छ।
सुझाव के छ बालेनको? हजुर,
त्यसले गर्दाखेरि हामी एकदम आशावादी छौँ, उहाँले केही गर्नुहुन्छ होला भन्ने हामीलाई आशा छ।
सबै तपाईँ हामी सबैले साथ दिनुपर्छ।
हो
जे सबै युवा भनौँ अहिलेको 25-26 वर्षको मान्छे यति कडा भएर सबै थाहा लागि परेकोमा धेरै खुसी मानेका छौँ।
हो हो।
हामीले पनि उहाँ एक्लै हिँडेर हुन्न, हामी सबै तपाईँ हामी सबैले साथ दिनुपर्छ। अरू अरू पार्टीहरूले पनि जस्तै प्रचण्डजीले भन्नुभयो नि अस्ति, बालेन्द्र रवि लामिछाने भनेका यी फुलबारीका फुल हुन् भनेर भन्नुभएको छ नि, प्रचण्डजीले भन्नुभयो नि, कमरेडले भन्नुभयो बालेन भनेको फुलबारीको फुल हो, कोपिला हुन् यिनीहरू, फुल्दैछन्, केही गर्दैछन् भनेको एकदम खुसी।
कतिपय नेताले त फेरि बालेन रविहरूले त पानीका फोका हुन्, यिनीहरू फुटिहाल्छन्, यी हल्लाहरू मात्रै हुन् भन्छन्।
ती कोही कोही ती खान पल्केका ती चुसा नेताहरू हुन् भनेका।
हजुर,
यो हाम्रो देश नेपाल तपाईँ हामी पनि लागि पर्नुपर्छ। अब नेपाल भन्न नपाइएला जस्तो बनाइसके यी बुढाखाडा नेताले।
त्यही भएर एक हिसाबले हरेक नागरिकले आफ्नो उत्तरदायित्व निर्वाह गर्नु पर्यो।
हामी सबै तपाईँ हामी सबै लाग्नुपर्छ यसमा।
हजुर।
एउटालाई मात्रै दोष दिएर सबै खन्चुवा नेतालाई हटाएर अब सबै युवा तपाईँ हामी सबै जाग्नुपर्छ। हजुर।